एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
राष्ट्रपति विद्यादेवी भण्डारी दुई दिने बसाइका क्रममा पोखरामा। राष्ट्रपतिलाई पोखरा स्थित नेपाली सेनाको ब्यारेकमा बस्ने व्यवस्था। विभिन्न कार्यक्रममा सहभागी भई बिहिबार अपराह्न काठमाडौँ फर्कने कार्यक्रम। प्रधानमन्त्री प्रचण्ड आदर्श उच्च माध्यमिक विद्यालय दिव्यनगर चितवनको स्वर्ण जयन्ती समारोहमा सहभागी हुन चितवनमा। जिल्ला प्रशासन कार्यालय चितवनको नवनिर्मित भवनको उद्घाटनपछि विभिन्न कार्यालय प्रमुखहरूलाई निर्देशन दिने कार्यक्रम। भरतपुर क्यान्सर अस्पतालको स्थलगत निरीक्षण गर्नुका साथै निर्देशन दिने कार्यक्रम। बाँदरले खाद्यान्न, तरकारी र फलफूल खेतीमा धेरै क्षति पुर्याउँदा समेत सरकार रमिते बनेको भन्दै कास्कीका किसानले सर्वोच्च अदालत गुहारे। किसानको रिटमा सुनवाईपछि सर्वोच्चले बाँदर दबाएर नियन्त्रण नगरेको विषयमा सरकारलाई लिखित कारण पेश गर्न आदेश। बाँदर आतंकका कारण खेती बाँझै छाडेर सहर पस्नुपर्ने अवस्था आइपरेको भन्दै रिट दायर। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको छैटौं महाधिवेशनबाट गायक बद्री पङ्गेनी अध्यक्षमा भारी मतले विजयी। पङ्गेनी 888 मत ल्याएर विजयी। पङ्गेनीको नेतृत्वमा 39 सदस्यीय कार्य समिति चयन। रेबिजलाई बुझौं र परास्त गरौं भन्ने नाराका साथ नेपालमा विभिन्न कार्यक्रम गरी रेबिज दिवस मनाइँदै विश्वमा प्रत्येक 10 मिनेटमा एक व्यक्ति रेबिजका कारणले मृत्यु हुने गरेको तथ्याङ्क। नेपालमा वार्षिक झण्डै 200 मानिसको रेबिज रोगका कारण मृत्यु। प्रहरी प्रधान कार्यालयका अनुसार 2073मा मात्र 9वटा गाडी त्रिशुलीमा खस्यो। 3 वर्षको तथ्याङ्क अनुसार त्रिशुलीमा खसेर 48 जनाको मृत्यु, 72 जना घाइते। त्रिशुलीमा खसेका 17 जना अहिलेसम्म बेपत्ता। नेपालमा वार्षिक 80,000ले सुरक्षित गर्भपतन सेवा लिने गरेको एक अध्ययनले देखायो। प्रसूति गृहमा आयोजित पत्रकार सम्मेलन। वार्षिक 6 लाख गर्भवती हुनेमा 80,000ले सुरक्षित गर्भपतन सेवा लिने गरेको जानकारी। आर्थिक वर्ष 2072-73मा औजारबाट र औषधिको प्रयोगबाट 2696 जनाले गर्भपतन सेवा लिए। पाकिस्तानको राजधानी इस्लामाबादमा आगामी महिना हुने 19औं सार्क सम्मेलनमा भारतले भाग नलिने। सार्कको वर्तमान अध्यक्ष राष्ट्र नेपाललाई यसबारे भारतले मंगलबार जानकारी गराएको भारतीय सञ्चार माध्यमले जनाए। सीमा क्षेत्रमा भइरहेका आतंककारी गतिविधिका कारण सार्क शिखर सम्मेलनमा आफू सहभागी नहुने भारतको भनाई। इजरायलका पूर्व राष्ट्रपति तथा प्रधानमन्त्री सिमोन पेरेजको 93 वर्षको उमेरमा निधन। मस्तिष्क घातबाट गम्भीर बिरामी भएका पेरेजको उपचारको क्रममा मृत्यु भएको इजरायल सरकारको जानकारी। दुई पटक प्रधानमन्त्री र एकचोटि राष्ट्रपति बनेका स्वर्गीय पेरेज प्यालेस्टाइनीसँग शान्ति सम्झौताका लागि महत्त्वपूर्ण भूमिका खेले। रियल मेड्रिड च्याम्पियन्स लिग फुटबलमा पनि बराबरीमा रोकियो। ला लिगामा लगातार 2 बराबरी खेलेको रियल मेड्रिडले बोरुसिया डर्टमुन्डसँग 2-2 गोलको बराबरी खेल्यो। मेड्रिडका लागि क्रिस्टियानो रोनाल्डो र राफेल भर्नाले तथा बोरुसियाका लागि पिरेरी इमेट र आन्द्रे स्टुरले गोल गरे।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.